Hello guys, welcome back to new video. एकदम नयाँ नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ भने हामी एकदम भर्खर नुहाइधुवाइ गरेर भान्जा र म एकदम, भान्जाले के सब्जी बोकेर हिँड्दैछ? के सब्जी?
यहाँ काँक्रा छ,
काँक्रा छ, माइक छ। हामी चाहिँ भने अब दोकानतिर जाँदै हो। हाम्रोतिरको रास्ताहरू चाहिँ यस्तो छ गाइस, हेर्नु न। वेदर भने यस्तो छ, नेपालीहरूको गाउँठाउँ। यो एकदम मकै फलेको छ, बबाल बबाल। यस्तो छ, यस्तो छ वेदर एकदम हरियाली। जङ्गलको बिचमा बस्ने मान्छे नि हामी त। नेपाली मान्छेहरू त एकदम जङ्गल जङ्गलमा बस्दै हिँड्छ नि त, होइन? अनि यहाँनिर दुइटा भाइहरू आउँदो रहेछ, कहाँबाट के बेच्न आएको, यसो सोधपुछ गर्नुपर्छ होला है। त हाम्रो दाइ पनि के लिएर हिँडेको दाइ?
चप्पल लाने छ नि त एउटा।
अनि लिएर गएको हो नि त नि चप्पल।
छैन नि त मान्छे।
भिनाजु थियो त। ल, ल। ए त हाम्रो दाइहरू कहाँबाट आउनुभयो? हाँ? घुम्दै फिर्दै के लिएर आएको? यतिकै घुर्दै माने कहाँ हिँडेको? कहाँबाट आएको? केही बेच्नु त आएको होला सायद।
बेच्न भन्दा ट्रेनिङमा हिँडेको।
हाँ?
ट्रेनिङमा हिँडेको।
ट्रेनिङमा? ल ब्रो, ठिक छ। जाउँ दाइ। के बाइक नलाने?
लाने हो।
अनि के भयो? ल आउनु। दाइ चाहिँ दोकान यस्तो खुल्लै छोडिदिएर म चाहिँ घर आएको थिएँ नुहाउनलाई। अनि चप्पल लाने दाइले चाहिँ फेरि आधी बाटोबाट घुर्न जाँदै। यस्तै छ गाइस, बनिरहनु होला। ल गाइस, हाम्रो चाराली चाहिँ यस्तै हो, यही हो। यहाँनिर चाहिँ पानी परेर यस्तो हालत हो। यतातिरबाट आउँदाखेरि मेरो दोकान चाहिँ यता पर्छ, यताबाट आउँदाखेरि चाहिँ यता पर्छ है गाइस। उम्लाफेर साइडबाट आयो भने चाहिँ यता पर्छ। यस्तो छ वेदर, आजको वेदर। यो दाइ चाहिँ आधी बाटोबाट पनि घुरेर आएको र मलाई चप्पल ल्याउनुको लागि पर्खिरहेको। म चाहिँ दोकान खुल्लै छोडेर घर गएको थिएँ नि त नुहाइधुवाइ गर्नुलाई। थाकियो। तामुल एक प्याकेट ल्याइदेऊ त ऊ दादालाई। ल गाइस, हाम्रो दाइले चाहिँ ठ्याक्क तपाईँको एउटा चप्पल पनि लिइहाल्नु भयो।
चप्पल।
अब दिइहाल्नु पऱ्यो चप्पल। ल, हाम्रो दाइ पनि चप्पल लिएर गइसक्नुभयो। हजुरहरू पनि आउनु सक्नुहुन्छ। यस्तो हाम्रो पसलमा के के पाउँछ भनेर भन्दाखेरि चप्पल पाउँछ, गर्लफ्रेन्ड छ भने काँक्रा पाउँछ, यस्तो पाउँछ। गर्लफ्रेन्डहरूलाई यस्तो यस्तो दिनुपर्छ कि गाइस। यस्तो पनि छ चाहियो भने कस्मेटिक सामानहरू, कस्मेटिक इलेक्ट्रोनिक पनि छ चाहियो भने, चाहियो भने सब थोक छ कि, तर आउनु चाहिँ पर्यो है। हजुरहरू आउनुहोस्। अनि एउटा चिज गाइस, हजुरलाई म एउटा वस्तु देखाउँदैछु। यो मान्छेलाई चिन्नुभयो हजुरहरूले? उसको बारेमा मैले धेरै भिडियोहरू पनि बनाएको थिएँ। Hi bro. Hello.
High.
यो चाहिँ हाम्रो सञ्जय ब्रो, जो चाहिँ केदारनाथ गएको थियो आफ्नो साइकल यात्रा गरेर। मैले हजुरहरूलाई भिडियो पनि बनाएर धेरै हालिदिएको थिएँ, दाइहरूलाई धेरै सपोर्ट गर्नु भनेर। हजुरहरूले पनि धेरै माया देखाउनु भएको थियो र हो त्यो व्यक्ति हो हाम्रो दाइ। र दाइ, कस्तो लाग्यो केदारनाथ घुरेर?
एकदम।
र दाइ, कस्तो लाग्यो हजुरलाई केदारनाथको यात्रा?
अब यात्रा चाहिँ होइन, दामी, एकदम बेस्ट होइन। लाइफमा चाहिँ एउटा मतलब एम थियो अब जुन अब त्यो सक्सेस चाहिँ गरेरै हर हालमा पनि हामीले सक्यौँ। अब 100%मा 80% चाहिँ मतलब इन्जोय नै इन्जोय होइन।
हजुर।
र 20% चाहिँ अलिकति केही थियो अब त्यस्तो हपहप हुने होइन।
हजुर।
यो अब साइकलको टायर ट्युब मतलब हुने।
मतलब हुने।
मतलब त्यस्तो हुने अब केही होइन हो त्यो त। र तपाईँहरूलाई पनि अब मतलब हो त्यस्तै यात्रामा, साइकल यात्रा होस् वा पेडल होस्, हजुरहरू प्लिज एकचोटि चाहिँ मतलब ट्राई गर्नुहोस्। एकदम लाइफमा मतलब ह्याप्पी हुन्छ क्या, बहुत माने सर्वशान्ति हुन्छ। र त्यसको लागि चाहिँ प्लिज एकचोटि चाहिँ ट्राई एकदम मतलब प्लिज गर्नुहोला सबैलाई। Bye bye, love you all.
ल, अन्त त्यही हो, सुनिसक्नुभयो हजुरहरूले पनि हाम्रो दाइहरूको यात्रा कस्तो भयो, रमाइलो कतिको भयो, कतिको पर्सेन्ट कति उनीहरूलाई मतलब कष्ट भयो, के भयो होइन। त्यो सब त भइहाल्छ नि, त्यसै कहाँ त भगवान्को ठाउँमा जान पाइन्छ होइन र। अनि हाम्रो यता चाहिँ मोमो सोमो खाने भएपछि हाम्रो यतातिर पनि आउन सक्नुहुन्छ हजुरहरू।
यतातिर चाहिँ मोमोहरू पाउँछ, पुरा मोमो कस्टमरहरू बसिरहेछ। यता चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो दिदीले चाहिँ एकदम यहाँनिर मोमो सोमो बनाउँछ। फिलहाल के भन्दैछ? चाय बन्छ, मोमो बन्छ यहाँनिर होइन। मोमो हेर्न सक्नुहुन्छ, अँध्यारो भएछ यार गाइस। फिलहाल चाहिँ मलाई खाना खाने भनेर आएर एक्लै एक्लै के हो यस्तो पारा?
माछा राख्दैछु त मासु।
अनि मासु एक पिस कति रुपियाँ हो?
20 रुपिस हाम्रो यहाँ पर पिस।
हाम्रो यहाँनिर मासु एक पिस 20 रुपिस पर पिस। ल अब म पनि खानुपर्ने हुन्छ। आमामा लु यसरी प्याकिङ गरेर लिएर आएको छ। कति रुपियाँको मासु लिएको यो? 60 रुपिसको मासु अरे गाइस। ल हेर्दै जाउँ न। ल गाइस, खाना चाहिँ रेडी। अब भने हामी यहाँ टक्क तालले बसेर खाइदिनु पर्ने हुन्छ।
सुँगुरको मासुसँग
सुरु गरौँ गरौँ गरौँ।